नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 25औं साधारण सभाबाट सङ्घको पदाधिकारीमा निर्वाचित भएका युवा व्यवसायी मध्ये यतिबेला वैदेशिक रोजगारीको क्षेत्रमा निकै चर्चित युवा व्यवसायी हुन् बबन कुमार सिंह। हुन त बबन कुमार सिंह सङ्घको निर्वाचन हुनुभन्दा पहिलादेखि नै चर्चित थिए। त्यसको एउटै कारण थियो उनको फरक सोचाइ र भिन्न खालका अभिव्यक्तिहरू। उनले निर्वाचन पूर्वदेखि नै वैदेशिक रोजगार व्यवसायलाई साँच्चै नै व्यवस्थित गर्ने हो भने फरक धारबाट अघि बढ्नुपर्ने धारणा राख्दै आएका थिए। त्यति मात्र नभई सिंहले आफ्नो कार्यालय रहेको मिथिला भवनको दुई तला सङ्घको कार्यालयको प्रयोजनको लागि निशुल्क रूपमा दिने अभिव्यक्ति समेत दिएका थिए। तत्पश्चात उनको चर्चा थप चुलिएको थियो। चर्चासँगै व्यवसायीले उनलाई विश्वास पनि गरे। त्यसैले यतिबेला बबन कुमार सिंहले सङ्घमा निर्वाचित पदाधिकारी मध्ये सबैभन्दा धेरै मत ल्याई सङ्घमा आफ्नो बलियो उपस्थिति देखाएका छन्।
साँच्चीकै हामी व्यवसाय गर्ने मान्छे भने प्रुफ गरिसक्नुभयो। जति कमसेकम हाम्रो टिमलाई तीरदेखि शीर्षमा जुन हामी नारा लगाएको थियो, हजुरलाई विश्वास दिइरहेको थियो, त्यो व्यवसायीहरूले साँच्चीकै आफ्नो पिर मार्का बुझेर त्यो पिर मार्कालाई हामीलाई भोट दिएर उहाँहरूको रिप्रेजेन्ट गराउनुको लागि जुन हामीलाई विजय गराउनु भएको छ त हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यतिसम्म प्रुफ भयो कि वास्तवमा हामी एक व्यवसायी हौँ, चिनियो व्यवसायीलाई। जातको आधारमा हामी चिनेनौँ, एउटा पार्टीगत हिसाबमा चिनेनौँ, होइन, एउटा प्रदेशको आधारमा चिनेनौँ। हामीले चिन्यौँ कि हामी व्यवसाय कसरी सुरक्षित हुन्छ, मर्यादित हुन्छ, व्यवस्थित हुन्छ। त्यो नाराले होइन कि जो कुन कसले सँग एजेन्डा छ, को इमान्दार छ, को सेक्रिफाइस गर्न चाहन्छ र कार्यान्वयनका लागि योग्य छ कि छैन, त्यो छान्नुभयो। त्यसको लागि मुरी मुरी धन्यवाद।
कतिपय व्यक्तिले निर्वाचनको दौरानमा गरेका प्रतिबद्धता पूरा नगर्ने परिपाटी देखिने गरेको छ। तर सिंह त्यसको विपरीत आफूले निर्वाचन पूर्व गरेका विभिन्न बाचा पूरा गर्न तयार रहेको बताएका छन्।
म त आजदेखि भन्छु, म प्रतिभा गरेको थिएँ कि भलाइ कोष हेर्नुहोस्, हिजै हाम्रो साधारण सभाबाट भलाइ कोष स्थापना भइसक्यो। अब त्यसको लागि अब कार्यान्वयन कसरी जाने हो, अब नेक्स्ट हामी अब साधारण सभाबाट कसरी कसरी योजनाहरू बनाउँछौँ, त्यसलाई सक्रिय पाउँछौँ, अनि त्यसपछि त्यो कसरी त्यो 300 हुन्छ कि 500 हुन्छ, हामी त्यसको छलफलमा जान्छौँ, अनि कति सेक्रिफाइस पनि कुरा हुन्छ, हामीले गर्न तयारी छौँ। सबभन्दा पहिले मैले कमिटमेन्ट गरेको थिएँ कि म जिते पनि नजिते पनि, पक्ष जिते पनि विपक्ष जिते पनि, मैले कमिटमेन्ट मिडियामा भनिसकेको थिएँ। तर कति साथीहरूले मलाई, विपक्षीको साथीले के भने, ए बबनजीले त खालि जितेपछि मात्रै दिने हो भन्थ्यो। जितेको लागि मात्रै होइन कि म जितेपछि हारे पनि, पक्ष जिते पनि विपक्ष जिते पनि, म सङ्घलाई आफ्नो घरको माया लागेर मलाई सङ्घलाई घर छैन कहिले भनौँ न भनेकै छु नि, कहिले बत्तिस पुतली, कहिले गौशाला, कहिले सिनेमल, कहिले लाजिमपाट, कमसेकम त सङ्घको प्रतिष्ठा भयो भने मेरो प्रतिष्ठा हुन्छ। त्यही हिसाबले मैले आफ्नो भवन मिथिला भवन जुन मेरो फ्यामिलीले बनाएको छ मिथिला भवन, त्यो दुई तलामा फ्री भयो। जबसम्म सङ्घले आफ्नो घर बनाउँदैन तबसम्म फ्री दिनको लागि म तयारी छु। म अलरेडी कमिटमेन्ट गरिसकेको छु, आज पनि कमिटमेन्ट गर्न फ्री छु, welcome छ हाम्रो मिथिला भवनमा।
यता वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि सिनामङ्गलमा रहेको मिथिला भवनमा सङ्घको कार्यालय राख्न उपयुक्त हुने वा नहुने बारेमा अध्ययन गरिरहेको छ। यसले पनि उनको प्रतिबद्धतालाई साकार पार्न थप मद्दत पुगेको छ।
विजय हुनुभएका बबन सिंहज्यूले जुन आफ्नो मिथिला टावरमा सङ्घको कार्यालय, सङ्घको भवन नबनुन्जेलसम्म चाहिँ राख्नका लागि जुन कुराहरू भन्नुभएको थियो, त्यसको लागि हामी भोलि कुन चाहिँ फ्लोरमा, दुई फ्लोर चाहिँ उहाँले हामीलाई उपलब्ध गराउने भन्ने कुरा आयो आजको छलफलमा। भोलि लगभग यो एक महिनाभित्र हामी सिनामङ्गल स्थित मिथिला टावरमा हामी सिफ्ट हुनलाई हुने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु।
सिंह आफूले गरेका बाचा पूरा गर्न पाउँदा खुसी र हर्षित देखिन्छन्। उनी भन्छन्, यो सुरुवाती कुरा हो, अन्य धेरै कार्य गर्न बाँकी नै छ। निस्वार्थ र सेवाभावले प्रेरित भएर वैदेशिक रोजगारीको क्षेत्रमा प्रवेश गरेका सिंहले यो क्षेत्रमा व्यापक सुधारको खाँचो रहेको बताउँदै आएका छन्। उनले सङ्घको शाखाको रूपमा विदेशमा समेत सङ्घलाई राखिनुपर्ने कुरामा जोड दिँदै आएका छन्। यसका अतिरिक्त उजुरीलाई न्यूनीकरण गर्नु पनि उनको अर्को मुख्य अवधारणा रहेको छ।
यहाँ नेपालमा भएको उजुरीलाई कसरी अब पछौट गर्ने, कसरी कतिले गरिसक्यो, कतिलाई बाँकी होला। प्लस विदेशमा यो सङ्घलाई हामी यहाँ केन्द्र मात्र नराखेर विदेशमा पनि स्थापित गरेर न्यूनीकरण गर्ने। जस्तो भनौँ न, अब भोलिको केसमा या लास्ट अस्तिसम्म हामीले के सुनेको छौँ भने यो मेन पावरले पैसा लिन्छ तर सोल्भ गर्दैन।
तर अबको कार्य समितिले के बोलवचन गर्न चाहन्छ, के एउटा एजेन्डा लागेको छ भने भोलिको दिनमा केही समस्या पर्यो भने त्यो आइएनजिओ र एनजिओको मान्छेहरू पुग्नुभन्दा पहिला सङ्घको मान्छे पुग्छ विदेशमा खाना पुगाउनको लागि, भलाइ गर्नको लागि। त्यही भएर हामीले भलाइ कोषको व्यवस्था गरेको छौँ। अब
आफ्नो व्यवसायमा अब्बल मानिएका सिंह वैदेशिक रोजगार व्यवसायी सङ्घमा प्रवेश गर्नु अनि अत्याधिक मतले विजयी हुनुले व्यवसायीले सिंहलाई निकै आशा गरेको प्रष्ट देख्न सकिन्छ। सङ्घको निर्वाचनको दौरानमा विभिन्न पदाधिकारी उम्मेद्वारले यसो गर्छु उसो गर्छु भन्दै प्रतिबद्धता दिएका थिए। ती प्रतिबद्धता पूरा हुन्छन् वा हुँदैनन् हेर्न बाँकी नै छ। तर बबन सिंहले गरेका केही प्रतिबद्धता निर्वाचन भएको एक साताभित्रै पूरा गर्न खोजिनु आफैमा सकारात्मक र आशा लाग्दो देख्न सकिन्छ। यसैगरी अन्य पदाधिकारीहरूले पनि आफ्ना प्रतिबद्धता पूरा गर्दै जाने हो भने वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित गर्न धेरै समय कुर्न नपर्ला।